बारा 4 नम्बरवासीलाई काम गर्ने मान्छे चाहिएको छ, किसान श्रेष्ठ जस्तो मान्छे चाहिएको छ। बालेन शाहजी कहाँको उम्मेदवार त झापामा गएर लड्नु भएको छ। रवि लामिछानेजी चितवन गएर लड्नु, के उहाँको घर चितवन हो? प्रचण्डजी अहिले उहाँ के अरे रुकुम गएर लड्नु भएको छ, के उहाँ रुकुमवासी हो? त सबै उम्मेदवार साथीहरूलाई मेरो बारा 4 नम्बर क्षेत्रमा हार्दिक स्वागतै छ। सबभन्दा पहिलो कुरो के हो भन्दा जेएनजी भनेको रासोपा होइन क्या, यो कुरो बुझिदिनु पर्यो। तपाईँले सुन्नुभएको छ किसान श्रेष्ठले कुनै योजनामा पैसा माग्यो या कुनै काम गरे बापत पैसा पायो माग्यो भन्ने कहीँ सुन्नु भएको छ? बिना मधेसको पहिरन म अहिलेसम्म संसद भवनभित्र पनि म प्रवेश गरेको छैन। बारा 4 नम्बर क्षेत्रका जनताहरूले विश्वास गरेर अत्याधिक मतले विजय गराउनुहुन्छ भन्ने कुरो म विश्वस्त छु।
नमस्कार आदरणीय दर्शक महानुभाव, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मध्य प्रदेशकै पहिलो 4K television plus one television र प्लस वान टेलिभिजनमा हामी खास गरी विभिन्न निर्वाचन क्षेत्रको चुनावी बहसलाई विषय बनाएर यहाँहरूको माझमा आएका छौँ। र तपाईँलाई जानकारी गरौँ, आज हामी बारा निर्वाचन क्षेत्र नम्बर 4मा नेकपा एमालेबाट उम्मेदवारी दिनुभएका पूर्व मन्त्री एवं नेकपा एमालेका अहिलेका केन्द्रीय सदस्य भनौँ या प्रखर नेता भनौँ किसान श्रेष्ठ, जुन यही क्षेत्रमा योभन्दा पहिला पनि कुनै अर्कै दलबाट सांसद हुनुभयो, उहाँले काम गर्ने अवसर पाउनुभयो र खास गरी यो 4 नम्बर क्षेत्रमा फेरि पनि उम्मेदवारी पर्नु र नेकपा एमालेबाट उम्मेदवारी पर्नु र अहिलेको चुनौती र खास गरी उहाँले गर्नुभएका विभिन्न रणनीति, विभिन्न कामहरूलाई कसरी हेरिएको छ र उहाँले आउने यो चुनावमा के के एजेन्डा बनाउनु छ, यी यावत विषयमा आज हामी कुराकानी गर्नेछौँ। र सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु। सर्वप्रथम यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद। तपाईँको प्लस वान 4K टेलिभिजनमा आफ्ना विचारहरू राख्ने जुन अवसर दिलाउनु भयो, तपाईँ लगायत सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
म सर्वप्रथम तपाईँको यो बारा निर्वाचन क्षेत्र नम्बर 4मा जुन चुनावी मैदानमा उत्रिनु भएको छ, होमिनु भएको छ, यसका प्रमुख एजेन्डाको कुरा म जोड्न चाहन्छु। के के एजेन्डाहरू लिएर जानुभएको छ?
सर्वप्रथम त बारा 4 नम्बर क्षेत्र नै किन रोज्नुभयो भनेर तपाईँले भन्नुभयो। 79 सालको निर्वाचनमा तत्कालीन बेलामा तत्कालीन नेकपा एकीकृत समाजवादीको एउटा मा आबद्ध थिएँ म। त्यो बेलामा नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र हाम्रो पार्टी लगायत 5 दलको गठबन्धन थियो। म 74 सालमा नेकपा एमालेको तर्फबाट तनहुँ 1 नम्बर क्षेत्रमा निर्वाचित भएको थिएँ र 79 सालको निर्वाचनमा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता एवं हालका सम्माननीय राष्ट्रपतिज्यूलाई आफूले जितेको र फेरि पनि जित्ने सुरक्षित सिट त्याग गरेर, दान गरेर म एउटा विशेष परिस्थितिमा म बारा जिल्ला क्षेत्र नम्बर 4मा आएँ। आइसकेपछि मलाई बारा क्षेत्र नम्बर 4का तत्कालीन गठबन्धन नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, लोसपा, जनमोर्चा नेपाल र मेरै पार्टीका नेता तथा कार्यकर्ता र आम मधेसी र मधेसमा बसोबास आम गर्ने आम जनताले विश्वास गरेर मलाई दसौँ हजारको मतले विजयी गराउनु भइसकेपछि मैले यो क्षेत्रमा करिब करिब 3 वर्षभन्दा कम समय सांसदको रूपमा, प्रतिनिधि सभा सदस्यको रूपमा मैले काम गर्न पाएँ। यो करिब 3 वर्षको बिचमा मैले जुन दिन निर्वाचित भएँ, निर्वाचित भएको दिनदेखि बारा 4 नम्बर क्षेत्र र समग्र मधेसको विषयमा बुलन्द आवाज सडकदेखि सदनसम्म यहाँका गरिब, दलित, अल्पसङ्ख्यक होइन, अब तपाईँको मजदुर, किसान, महिला यावत समस्याहरूको विषयमा सडकदेखि सदनसम्म बुलन्द आवाज उठाएँ। मैले मेरो बलबुताले भ्याएसम्म, तत्कालीन बेलामा त म एउटा सानो भनौँ न एकीकृत समाजवादीको पार्टीमा थिएँ। तत्पश्चात मैले सरकारमा गएर या सरकारमा सहभागी भएर कुनै काम गर्न पाइनँ। तैपनि एउटा प्रतिनिधि सभा सदस्यको हैसियतले जति मैले गर्न सकेँ र व्यक्तिगत रूपमा मैले पाउने तलब भत्ता पनि मैले व्यक्तिगत रूपमा खर्च नगरिकन यहाँका सामाजिक कार्यहरूमा, यहाँका दिनदुखी, यहाँ गरिब जेहेन्दारहरूको विषयमा मैले खर्च गरेँ र आगामी दिनमा मेरा अधुरा योजनाहरू, मैले कल्पना गरेको बारा 4 नम्बर क्षेत्रको विकास निर्माणका कुराहरूको विषयमा म आफै पनि सन्तुष्ट छैन। त्यस कारणले गर्दाखेरि अहिले तपाईँले भन्नुभयो जस्तै त्यो बेलामा अर्कै पार्टीबाट तपाईँ लड्नु भएको थियो, अहिले किन फेरि एमालेमा भन्ने कुरा सबभन्दा ठुलो कुरो के हो भन्दाखेरि आत्मआलोचना, गल्ती स्वीकार र औचित्य पुष्टि। तत्कालीन बेलामा हामीले पार्टी फोडेको कुरा औचित्य पुष्टि गर्न नसकिसकेपछि र विशेष गरी भदौ 23 र 24 गतेको, 23 गतेको बिहान 11 बजेदेखि 1 बजेसम्मकोलाई त म त्यसलाई जीएनजी आन्दोलनै भन्छु, त्यसपछिको आतताई घटना, आतङ्ककारी घटना नै भन्छु म चाहिँ, होइन। त्यसमा म पनि अछुतो रहन सकिनँ। मेरो घर, मेरो गाडी, मेरो इष्टमित्र पाहुनाको गाडी पनि जलाइयो यहाँ। यानि कि किसान श्रेष्ठले कुनै भ्रष्टाचार या कसैलाई अन्याय अत्याचार गरेको थिएन, तापनि केही दलालहरूले ती कलिला भाइ बहिनीहरूलाई, जेएनजी भाइ बहिनीहरूलाई उकासेर यो घटना गर्यो। त्यसमा पनि मेरो कुनै चित्त दुखाइ छैन, होइन। एउटा कालखण्ड परिस्थितिमा भयो, मलाई कुनै त्यसमा चाहिने पूर्वाग्रह राख्नुपर्ने, आग्रह राख्नुपर्ने कुनै कारण छैन। तर एमालेमै किन भन्दाखेरि एउटा राष्ट्रवादी शक्ति, राष्ट्रियताप्रति प्रतिबद्ध, सङ्घीयता र संविधानै लाई नै खतरा भइसकेपछि होइन, राष्ट्रवादी पार्टी त नेकपा एमाले हो रहेछ, नेकपा एमालेको आदरणीय अध्यक्ष केपी ओली हो रहेछ र हामीले पार्टी फुटाएको पनि औचित्य हामीले साबित गर्न सकेनौँ, पुष्टि गर्न सकेनौँ, अब छिरौँ भनेर म, रामकुमारी झाँक्री लगायत हाम्रा आदरणीय अरू साथीहरूको नेतृत्वमा हामी आफ्नो घर फर्क्यौँ। फर्किसकेपछि 11औँ महाधिवेशनमा नेकपा एमालेको 11औँ महाधिवेशन भयो। त्यो महाधिवेशनबाट अत्याधिक मतले केन्द्रीय सदस्य निर्वाचित पनि भएँ। अहिले नेकपा एमालेको तर्फबाट बारा क्षेत्र नम्बर 4 को चाहिँ उम्मेदवारको रूपमा प्रस्तुत भएको छ।
एउटा चुनौती छ, म तपाईँले त जोडिहालेँ तुरन्तै। नेकपा एमालेबाट बारा निर्वाचन क्षेत्र नम्बर 4 मा तपाईँ आइसकेपछि कहीँ न कहीँ यहाँकै अब मूलवासी नै अब उम्मेदवार हुनुपर्छ भन्ने एउटा के अरे कुरा व्यापक रूपमा चलिरहेको छ। अर्को कुरा एउटा के बहसको विषय बनेको छ भन्दाखेरि खास गरी मुस्लिम समुदायमा इकबाल मियालाई टिकट नपाउँदा र किसान श्रेष्ठलाई टिकट पाउँदा कहीँ न कहीँ अनौलता छ भन्ने कुरा चाहिँ व्यापक रूपमा चाहिँ फैलिएको छ। यस कुरालाई कसरी पुष्टि गर्नुहुन्छ हामीले?
सबभन्दा पहिला कुरा नेकपा एमाले भनेको एउटा अनुशासित पार्टी हो र यहाँ अबको निर्वाचन यो दुधौरा खोलामा धेरै पानी बगिसकेको छ, बुझ्नु भएन? योभन्दा अगाडि जातको नाममा, धर्मको नाममा केही चुनाव भयो होलान्, तर अब त्यो छैन। र तपाईँलाई भनौँ, आदरणीय मेरो नेता पनि हो इकबाल मियाजीलाई 79 सालमा म आफैले पराजित गरेको हो। अहिले मभन्दा बढी म जति खटिएको छु नि, जस्तो अहिले म तपाईँको यो टिभीमा अन्तर्वार्ता दिइरहँदा उहाँ गाउँ गाउँमा पुग्नु भएको छ, कार्यकर्ता र जनताको घर घरमा पुगेर नेकपा एमाले र किसान श्रेष्ठलाई जिताउन पर्यो भनेर हिँडिराख्नु भएको छ। त्यस कारणले यो जुन हल्ला छ यसको पछि लाग्न जरुरत छैन।
हल्लाभन्दा पनि अनुशासनको दायरामा बसेर पार्टीमा लाग्ने, पार्टीमा काम गर्ने कार्यकर्ताहरू आफ्नो जिम्मेवारी वहन गरिरहेछ, आफ्नो ठाउँमा छ। तर तपाईँले भोट दिने यहाँका जनता, उहाँको नजिक भएका जति पनि भोटरहरू छन्, कहीँ न कहीँ त्यो असन्तुष्टिलाई चिन्नलाई यहाँ के भन्नुहुन्छ त्यो भनिदिनुहोस् न।
अनि सबभन्दा पहिलो कुरो त तपाईँले भन्नुभयो जस्तै सबभन्दा पहिला असन्तुष्टि त इकबालजी हुनु पर्यो नि त। इकबालजी मभन्दा बढी खुसी हुनुहुन्छ, मभन्दा बढी खटिनु भएको छ। र यो कुरा तपाईँले यहीँको स्थानीय उम्मेदवार भन्नुभयो नि, अहिले किसान बरु 79 सालमा म बाहिरको उम्मेदवार थिएँ, अहिले मेरो बसाइँ सराई, मेरो मतदाता नामावली बारा क्षेत्र नम्बर 4 जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 4 औरामा, जहाँ तपाईँले अहिले अन्तर्वार्ता गरिरहनु भएको छ नि, यो मेरो आफ्नो प्रपर्टी हो। म तपाईँको मिडिया मार्फत र तपाईँको मिडिया हेर्ने सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी र विशेष गरी मधेस र मधेसी र मधेसमा बसोबास गर्ने बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, म नमरिन्जेलसम्म म मधेसको माटो छोड्दैन, मधेसको सेवा गर्न छोड्दैन।
अब यो मेसेज चाहिँ चारैतिर नफैलेर हो कि के कारण हो? अहिले पनि यहाँका जुन उम्मेदवार हुनुहुन्छ उहाँले यहीँको धरतीपुत्रलाई भोटिङ गर्नुपर्छ, बाहिरको मान्छेलाई भोटिङ गर्नु हुँदैन भन्ने एउटा जुन भान बारा निर्वाचन क्षेत्र नम्बर 4 भएको छ, यसलाई अब ब्यालेन्स गर्नको लागि नेकपा एमालेको एउटा जिम्मेवार व्यक्तिको नाताले तपाईँको पहल, तपाईँको भूमिका यसमा के हुनेछ?
सबभन्दा पहिला कुरा धरतीपुत्र केलाई भनिन्छ त्यो तपाईँले सबभन्दा पहिला कुरा होइन अहिलेका सुन्नु
होइन, अहिलेका उम्मेदवारहरू गाउँ गाउँमा तपाईँको यसरी कुरा चाहिँ गरिरहेको छ।
होइन, कुरा गर्नलाई पाइयो, त्यसमा मेरो सम्मानै छ, त्यसमा मेरो कुनै चित्त दुखाइ छैन, कसैसँग कमेन्ट पनि छैन। तर बारा 4 नम्बरवासीलाई काम गर्ने मान्छे चाहिएको छ, किसान श्रेष्ठ जस्तो मान्छे चाहिएको छ, नेकपा एमाले जस्तो पार्टी चाहिएको छ। अब तपाईँले बाहिरको उम्मेदवार भन्नुहुन्छ, उसो बालेन शाहजी कहाँको उम्मेदवार त झापामा गएर लड्नु भएको छ, रवि लामिछानेजी चितवन गएर लड्नु, के उहाँको घर चितवन हो? प्रचण्डजी अहिले उहाँ के अरे रुकुम गएर लड्नु भएको छ, के उहाँ रुकुमवासी हो? त्यस कारणले नेपालको संविधानले दिएको अधिकार प्रयोग यहीँ अहिले बारा 4 नम्बर क्षेत्रमा म यहाँको स्थायी बासिन्दा हो, तर अरू उम्मेदवार त बाहिरबाट किसान श्रेष्ठलाई हराउनु भनेर कसम खाएर विभिन्न ठाउँबाट कसम खाएर गोजी सोजी पनि अलिकति भरेर आउनु भएको छ नि त किसान श्रेष्ठलाई हराउनको लागि। त्यस कारणले गर्दा यो तपाईँले जुन कुरो भन्नुभयो नि, यो बारा 4 नम्बर क्षेत्रको जनतामा लागू हुँदैन। मधेस, मधेसी, मधेसी जनताप्रति म एकदमै दिलो ज्यान लिएर सडकदेखि सदनसम्म म जुन दिन निर्वाचित भएँ त्यो दिनदेखि लागेको हुनाले मधेसका जनताहरूले र मधेसमा बसोबास गर्ने बारा 4 नम्बरको क्षेत्रका जनताले मलाई तपाईँले अहिले भन्नुभयो जस्तै नेकपा एमालेमा कुनै विवाद छैन, सबै साथीहरूले सर्वसम्मत तरिकाले स्वीकारेको अवस्था छ। नेकपा एमालेका नेता तथा कार्यकर्ता र नेकपा एमालेलाई माया गर्ने शुभेच्छुकहरू र स्वतन्त्र व्यक्तित्वहरू र यति पनि भनौँ अन्य पार्टीमा लाग्ने साथीहरूले पनि किसान श्रेष्ठलाई जिताउन लाग्नु भएको छ।
किसानजी, एउटा चुनौतीको कुरामा फेरि जोडे यहाँलाई। अहिलेको परिवेश चाहिँ बदलिएको छ, तपाईँलाई पनि थाहा छ। हिजोको दिनमा जुन बारा निर्वाचन क्षेत्र नम्बर 4मा जुन उत्साहका साथमा या जुन तरिकाले तपाईँ चुनाव जित्नु भएको छ, अहिलेको वास्तवमा परिवेश अलिकति फेरिएको छ। कहीँ न कहीँ जेनजी आन्दोलनका एउटा फलस्वरूप र एउटा हल्ला र खास गरी बालेन शाहको हल्ला भनौँ जुन किसिमको व्यापक रूपमा फैलिएको छ र यही बारा निर्वाचन क्षेत्र नम्बर 4मा तपाईँको रहबर अन्सारी जस्ता उम्मेदवार जुन होमिनु भएको छ, यो कन्टेन्टमा तपाईँ कसरी काम गर्नुहुन्छ र कसरी अगाडि बढ्दै हुनुहुन्छ र तपाईँको विश्वास जित्ने जुन एउटा शैली छ, शक्ति छ या काम गर्ने जुन तरिका छ, यसले कहीँ न कहीँ मार्का पर्छ कि पर्दैन भन्ने तपाईँ कतिको विश्वस्त हुनुहुन्छ त्यो भनिदिनुहोस्।
मलाई कति पनि मर्का पर्दैन। तपाईँले नाम लिनुभयो, बालेनजीप्रति पनि मेरो सम्मान छ, रहबरजी पनि यहाँ चुनाव लड्न आउनुभएको छ, स्वागत छ। रहबरजी मात्र होइन, अरू अरू साथीहरू पनि आउनुभएको छ। सबै उम्मेदवार साथीहरूलाई मेरो बारा 4 नम्बर क्षेत्रमा हार्दिक स्वागतै छ, त्यसमा मेरो कुनै चित्त दुखाइ छैन। तर जनताले त बुझ्छन् नि, आफ्नो कार्यकाल हाम्रो संसद विघटन भएर हाम्रो पदावधि सकिएको हो। अब तपाईँले जसको नाम लिनुभयो मेरो मुखबाट म त्यो नाम लिन चाहन्न। उहाँ त जिम्मेवारीबाट भागेर आफूले आफूलाई कालो पोतेर काम गर्न सक्दिनँ म भनेर भागेर हिँड्नुभयो। रह्यो कुरो नयाँ पार्टीमा आएँ, तपाईँ जेएनजी भन्नुभएको छ। सबभन्दा पहिलो कुरो के हो भन्दा जेएनजी भनेको रासोपा होइन क्या, यो कुरो बुझिदिनु पर्यो। जेएनजीको माग भनेको सुशासन हो, भ्रष्टाचार विरुद्धको आन्दोलन हो, तत्कालीन बेलामा सामाजिक सञ्जालको चाहिने प्रतिबन्धको कुरा हो। जेएनजी के जेएनजी उसो भए नेकपा एमालेमा छैन? जेएनजी नेपाली कम्युनिस्ट पार्टीमा छैन? जेएनजी नेपाली काङ्ग्रेसमा छैन? तपाईँहरूलाई एउटा भ्रम पर्न भएन के त रासोपा जेएनजी हो? रासोपाको खोल ओढेर जेएनजीको नाममा बरु जनतालाई बेकुफ बनाए चारजना कतिजना मन्त्रीले जेएनजीको नाममा मन्त्री भयो नि। ती चाहिँ कलिला भाइ बहिनीहरूको शहीदको रगतमा टेकेर त उनीहरू मन्त्री भएर अहिले फेरि चुनाव हुने बेलामा त पार्टीमा गयो नि त। उनीहरू त स्वतन्त्र व्यक्ति भनेर मन्त्री भएका हुन् कि होइन भन्नुहोस् त। यो जम्मै कुरा नेपाली जनताले बुझिसकेका छन्। त्यसमा पनि बारा 4 नम्बर क्षेत्रका जनताले झन् राम्रोसँग बुझेका छन्। झन् छिमेकी तपाईँले जसको नाम लिनुभयो, छिमेकी जिल्ला यहीँ टाँसिएको मेरो छिमेकी जिल्लाबाट आउनुभएको छ। उहाँले हिजो त्यो जिल्लामा हुँदा आफ्नो क्षेत्रमा हुँदा के के गर्नुभयो होइन, धर्मको नाममा, जातको नाममा के के आतङ्क गर्नुभयो यहाँको जनतालाई थाहा छैन। म फेरि विशुद्ध तपाईँको टिभी मार्फत म अनुरोध गर्न चाहन्छु, म कुनै जात धर्मको विषयमा म धेरै बोल्न चाहन्छु।
किसानजी, एउटा कुरा गरौँ, यो खास गरी बारा जिल्लाको कुरा गर्दाखेरि र तपाईँको जुन निर्वाचन क्षेत्र बारा 4 छ नि, त्यो 4 भित्र पनि कहीँ न कहीँ मधेस र पहाड बिचको एउटा खाडल पनि छ र त्यो खाडलको लागि खास गरी जसपा नेपाल जस्ता मधेसी दलबाट नेतृत्व गर्ने उम्मेदवारहरू अहिले पनि त्यसको बिङ बजाइरहेछ, हल्ला मचाइरहेछ। यसलाई चिर्नलाई किसान श्रेष्ठको भूमिका के हुन्छ भनिदिनुहोस् न।
अब सबभन्दा पहिलो कुरो त सायदै 79 सालको म निर्वाचित भइसकेपछि तपाईँको मिडिया मार्फत म अनुरोध गर्न चाहन्छु, तपाईँले संसदको रेकर्ड हेर्नुहोस्, संसदको रेकर्ड हेर्नुहोस्, संसदमा बोलेका कुराहरू रेकर्ड हेर्नुहोस् र मेरो पहिरन हेर्नुहोस्। कुनै पनि मसिया मधेसी भनौँ न, मधेसका चाहिने मसिया भन्दा म कम छैन। मलाई जुन विश्वास गर्नु भएको छ नि, जुन माया दिनुभएको छ नि मधेसका जनताले, त्यो मायामा यो पहाडिया र मधेस भन्ने कुरो मैले पनि कहिले हेरिनँ, यहाँको जनताले नै हेर्नु भएको छैन। त्यस कारणले गर्दाखेरि यो मधेसको, पहाडको, मैले अघि नै भने जातको, धर्मको नाममा राजनीति गर्ने दिन गए छैन।
तर बारा 4मा त छ नि त्यो अवस्था
तपाईँको विचारमा होला र होइन
होइन, उम्मेदवार अहिले पनि त्यही भन्ने। तपाईँलाई म क्लियर रूपमा जसपा नेपाल जस्ता अहिले पनि पार्टीका उम्मेदवारहरू यो पहाड र मधेस बिचका जुन खाडलका कुरा छ अहिले पनि व्यापक रूपमा फैलाइरहेको अवस्था छ। त्यही भएर मैले प्रश्न तपाईँले तेर्साएको हो, यसमा के भनाइ छ यहाँ?
हो, त्यो सुन्नुहोस्, उहाँहरूको यो विचारलाई म धेरै कमेन्ट गर्न चाहन्न, त्यो त फागुन 21 गते थाहा भइहाल्छ। सबैभन्दा ठुलो कुरो के भने मधेस र पहाड, र म पहाडको पनि अनुभव लिएको व्यक्ति हुँ। 74 सालमा म पहाडबाट तनहुँको क्षेत्र नम्बर 1बाट निर्वाचित भएको, त्यहाँको विकास निर्माणको काम पनि हेरेको छु, त्यहाँको जनता पनि हेरेको छु मैले, यहाँको जनता पनि हेरेको छु। खासमा भन्ने हो भने मधेस र मधेसी र मधेसमा बसोबास गर्ने जनताहरू सोझा छन्, तपाईँ यो मान्नुहोस्। र मधेसीको नाममा मैले अहिले आदरणीय नेताहरूको नाम त नलिउँ, मधेसीको नाममा पटक पटक सरकारमा गए, पटक पटक चाहिने पावरमा गए, तपाईँ आफै भन्नु न, यहाँ म धेरै मैले फेरि कसैलाई होच्याउन चाहन्न, तपाईँ आफै भन्नु न, यहाँ विकास निर्माणका काममा मधेस प्रदेशमा सबभन्दा बढी भ्रष्टाचार भयो भन्छ। तपाईँले सुन्नुभएको छ किसान श्रेष्ठले कुनै योजनामा पैसा माग्यो या कुनै काम गरे बापत पैसा पायो माग्यो भन्ने कहीँ सुन्नु भएको छ? त्यस कारणले मेरो इमान्दारिता नै यहाँ मधेस र पहाड होइन कि काम गर्न सक्ने, एकदम चाहिने जे हो त्यही बोल्ने, चाहिने स्पष्ट कुरा राख्न सक्ने मान्छे भनेको किसान श्रेष्ठ हो भनेर यसपटक पनि 79 सालभन्दा बढी मतले मलाई यहाँका जनताले भोट हालेर जिताउनु।
अब अन्तमा बुदागत रूपमा बारा निर्वाचन क्षेत्र नम्बर 4 का जनतालाई तपाईँ सहज हिसाबले यो निर्वाचन जित्नु, अगाडि बढौँ भन्ने शुभकामनाका लागि र उहाँहरूले बधाई लिनको लागि, दिनको लागि तपाईँको भनाइ र तपाईँको तत्परता के हुनसक्छ?
सबैभन्दा ठुलो कुरो जुन ठाउँमा हामी उभिएका छौँ, बारा 4 नम्बर क्षेत्र अपार सम्भावना भएको ठाउँ, पतलैयादेखि वीरगन्जसम्मको औद्योगिक कोरिडोर, कृषिमा पनि त्यत्तिकै, यहीँ सेज भनौँ न चाहिने स्पेसल इकोनोमिक जोन भन्छ होइन, यहीँ यो भएको ठाउँ र वीरगन्ज भनौँ न नेपालकै सबभन्दा प्रमुख नाका वीरगन्ज पर्सासँग जोडिएको क्षेत्र, यहाँ धेरै सम्भावनाहरू, धेरै गर्नुपर्ने कामहरू छन्। मैले यो 3 वर्षको बिचमा प्रयास गर्दा गर्दै पनि कति योजनाहरू मैले सुरुवात गरेको छु, कति योजनाहरू अधुरा छन्, कति अधुरा योजनाहरू सम्पन्न गर्न म लागेको छु, त्यो घाम जस्तै छर्लङ्ग छ। म तपाईँको मिडियामा अहिले बोलेर पनि म गर्न सक्दिनँ तपाईँलाई, जस्तै अधुरा पुलहरू होइन, अधुरा योजनाहरू सम्पन्न गर्नको लागि मैले कडा रूपमा प्रस्तुत भएर पनि मैले सम्पन्न गराएको छु। र आगामी दिनमा बारा 4 नम्बर क्षेत्रमा रोजगारीका कुरा छन्, यहाँका चाहिँ बेरोजगार भाइ बहिनीहरूको कुरा छन्, मजदुरका कुरा छन्, किसानका कुरा छन्, महिलाका कुरा छन्, अल्पसङ्ख्यक जातिका कुरा छन्। तपाईँले नै अहिले भन्नुभयो मधेस र पहाड, तर अरू मधेस प्रदेशको अरू क्षेत्रमा के छ मलाई थाहा छैन, तर बारा 4 नम्बर क्षेत्रमा मधेस र पहाडको कहिल्यै पनि त्यो भेदभाव छैन। किन म आफै पहाडिया हो, तर कहिल्यै पनि यो कुर्ता सुरुवाल र बन्डी मैले कहिल्यै पनि छोड्दिनँ। किन भन्दा मैले सम्मान गर्छु मधेस र मधेसी जनताप्रति, मैले सम्मान गर्छु। यो सम्मानको लागि म यो पहिरन लगाएर हिँड्छु। म यो कुनै नौटङ्की गरेको होइन।
मैले जनतासँग 79 सालको निर्वाचनमा जनतासँग गरेको मैले बाचा हो, प्रतिबद्धता हो। तपाईँहरूको मतले म विजयी भइसकेपछि म चाहिँ नि सदनमा कुनै पनि औपचारिक कार्यक्रममा मधेसको पहिरन बाहेक, मधेस झल्कने पहिरन बाहेक म चाहिँ अरू पोसाक लगाएर म जान्न भनेको थिएँ। अहिले पनि तपाईँले रेकर्ड हेर्न सक्नुहुन्छ। सबै कोही साथीहरूलाई म अनुरोध पनि गर्न चाहन्छु, बिना मधेसको पहिरन म अहिलेसम्म संसद भवनभित्र पनि म प्रवेश गरेको छैन। त्यस कारणले गर्दा मेरो भन्नु खोजेको के हो भने म गर्न सक्ने मात्रै बोल्छु, बोलेको कुरा पुर्याउँछु। एउटै कुरो के छ भन्दाखेरि मैले बोलेका कुराहरूमध्येमा धेरै कुराहरू पुरा पनि गरेको छु, धेरै कुराहरू पुरा गर्न पनि बाँकी छ। जस्तो भूमिहीन सुकुम्बासीहरूको कुरा छन्, पथलैया अम्लेगञ्ज लगायत यहाँ लालपूर्जा नपाएका साथीहरू छन्। मैले निर्वाचनको क्रममा पथलैया अम्लेगञ्ज लगायत सम्पूर्ण ठाउँमा लालपूर्जा जसरी पनि म दिलाउन लाग्छु, दिलाउँछु भनेर मैले ग्यारेन्टी पनि गरेको थिएँ। त्यही अनुसार हामी लाग्यौँ पनि। तर 5 वर्षको लागि थियो नि त मलाई त, तर 3 वर्ष पनि नपुगिकन मैले त्यो गर्ने जुन समय हुँदा नै मेरो पद गयो नि त। त्यस कारणले आगामी दिनमा यी कुराहरू, यी अधुरा योजनाहरू, मैले गरेका बाचाहरू र नेकपा एमालेको नीति, नेकपा एमालेको विचारलाई लिएर अगाडि बढ्छु। त्यही अनुसार मलाई बारा 4 नम्बर क्षेत्रका जनताहरूले विश्वास गरेर अत्याधिक मतले विजय गराउनुहुन्छ भन्ने कुरोमा म विश्वस्त छु।
हस्, धेरै धेरै धन्यवाद। हामीलाई यति व्यस्त समयका बावजुद पनि आफ्नो बहुमूल्य समय दिएर आफ्नो विचारहरू, आफ्ना कुराहरू राखिदिनु भयो। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। तपाईँको मिडिया मार्फत +1 4K television, पहिलो टेलिभिजन मधेस प्रदेशको, तपाईँको यस्तो टेलिभिजनमा आफ्ना भनाइ, आफ्ना विचार राख्ने जुन व्यवस्था, टाइम, समय मिलाइदिनु भयो, मेरै अझ भएन भनेर मेरै निवासमा आएर जुन यो लिइदिनु भयो, तपाईँहरूप्रति आभारी छु। तपाईँहरूको सिङ्गो टिमलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्छ बारा निर्वाचन क्षेत्र नम्बर 4 का नेकपा एमालेका उम्मेदवार किसान श्रेष्ठ र आज हामी उहाँसँग बहस र छलफल गरेका छौँ र यो चुनावी बहस हाम्रो निरन्तर रूपमा तपाईँहरूको अगाडि बढ्ने नै छ। हेर्दै गर्नुहोला प्लस वान टेलिभिजन। अहिलेको लागि म सञ्चालक अनिल गौरव बिदा हुन चाहन्छु। नमस्कार।